प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद डाक्टर लीला सङ्ग्रौला पन्तले गोर्खा सैनिकहरू विभिन्न माग राखी बेलायतमा आमरण अनसन बसिरहेको प्रति नेपाल सरकारको ध्यान आकर्षण गराउँदै कूटनीतिक माध्यमबाट ब्रिटिस सरकारसँग वार्ता गर्न सरकारसँग माग गरिन्।
नेपाल तथा ब्रिटेन बीच 200 वर्षभन्दा लामो ऐतिहासिक सम्बन्ध छ। त्यो सम्बन्धको जग भनेको गोर्खा सैनिकहरू हुन्। संसारभरि बहादुरीका लागि चिनिएका गोर्खा सैनिकहरूले अहिले आफ्नै लागि न्याय माग्दै गएको शनिबारदेखि ब्रिटिस प्रधानमन्त्री कार्यालय नजिकै लन्डनमा आमरण अनसन बसिरहेका छन्। सभामुख महोदय, उनीहरूको जीवन रक्षा गर्नु नेपाल सरकारको कर्तव्य हो। त्यसैले म नेपाल सरकारलाई तत्काल कूटनीतिक माध्यमबाट ब्रिटिस सरकारसँग सम्पर्क गरी वार्ता समिति गठन गरी वार्ताको मिति र स्थान तोक्न पहल गर्न आग्रह गर्दछु।
सांसद दलबहादुर राणाले सरकारले एक महिनामा 25 जना मन्त्री छान्न पनि नसकेको टिप्पणी गरे। वर्तमान सरकारले सुकुम्बासीलाई लाल पूर्जा दिने मनसाय नराखेको पनि उनले बताए।
एक महिनामा 25 जना मन्त्री छान्न नसक्ने सरकारले बिना कारण बिना तयारी 236 जनालाई हटाएर तत्काल मनोनित गर्न सक्ने कुनै सम्भावना छैन। लाल पूर्जा वितरणमा ढिलाइ गर्ने मात्र मनसाय देखिन्छ। स्मरण रहोस्, 2071 सालमा बनेको आयोगलाई विघटन गराउन सर्वोच्चमा मुद्दा दिन लगाउनेहरू नै अहिले सरकारमा रहेकोले जनतालाई जग्गा नदिने, जग्गा दिने आशय देखाएर भोट मात्र लिने सरकारको नियत देखिन्छ।
सांसद दामोदर भण्डारीले दार्चुलामा तुइन तर्ने क्रममा बेपत्ता जयसिंह धामी प्रकरणको 15 दिन बितिसक्दा पनि सरकारले कूटनीतिक पहल र वार्ता नगरेको बताए।
दार्चुला घटना आज 15 दिन पुरा भएको छ। जयसिंह धामीको न लास न सास केही फेला परेको छैन। 10 दिनको समयावधि तोकेर गठित गरेको छानबिन समितिको समयावधि पुरा भएको छ। भारतीय पक्षबाट आफ्नो संलग्नता नरहेको कुरा उसले सार्वजनिक गरेको छ। घटनाका प्रत्यक्षदर्शीहरूले भारतीय सुरक्षा फौजको तर्फबाट तुइनको लट्ठा काटेर जयसिंह धामीलाई तुइनबाट महाकाली नदीमा त्यो भेलमा खसाइएको कुरा बयान गरिसकेको छ।
सांसद दिलकुमारीले कोभिड संक्रमणका कारण बन्द भएको प्रदेश 2 अन्तर्गतको नेपाल भारत सीमा खुल्ला गर्न माग गरिन्।
कोभिड-19को कारणले 2 वर्षदेखि भारत नेपाल सीमा बन्द गरिएको छ। तर भारत नेपाल सीमामा तस्कर लागु औषध खुल्लम खुल्ला सीमा सुरक्षाको मिलोमतोमा कारोबार भइरहेको छ। प्रदेश 2 मा सबभन्दा जनताले दोहोरो शास्ति दुख भोगिरहेको छ। शादी विवाह, भोज भतेर, धार्मिक कार्यको लागि सामान किन्नको लागि भारतबाट नै लाउनु पर्छ, तर सिधा सामान लाउनु पर्दैन, जनतालाई धेरै दुख हुन्छ। तस्कर लागु औषध व्यापारीको लागि सीमा खुल्ला गरिएको पाइएको छ।
सांसद दिलेन्द्र प्रसाद बडुले दार्चुला तुइन प्रकरणको सत्य तथ्य शीघ्र सार्वजनिक गर्न माग गरे। दार्चुला तिङ्कर खण्डलाई पर्याप्त बजेट र छुट्टै आयोजनाका कार्यान्वयन गर्नका लागि सरकारसँग उनले अनुरोध गरे।
दार्चुला ट्विन घटनाको सत्य तथ्य यथासम्भव शीघ्र सार्वजनिक गर्न, पीडित परिवारलाई उचित क्षतिपूर्ति र रोजगारी तथा बच्चाहरूको उचित शिक्षाको प्रबन्ध गर्न, शिलान्यास गरेर अल्पत्र पारिएका चारवटै झोलुङ्गे पुलहरूको तत्काल निर्माण सुरु गर्न तथा लापरवाही गर्ने ठेकेदारलाई कानुनी कारवाही गर्न र अन्तमा सभामुख महोदय, भविष्यमा त्यस क्षेत्रका जनताले यसरी अवैधानिक र असुरक्षित ट्रेन तर्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्नका लागि र जनताको जीवधनको रक्षाका साथै राष्ट्रिय स्वाभिमानको रक्षाका लागि समेत निकै मन्द गतिमा निर्माणाधीन भइरहेको दार्चुला तिङ्कर सडकलाई यथाशीघ्र सम्पन्न गर्नका निमित्त राष्ट्रिय प्राथमिकता र उच्च राष्ट्रिय महत्त्वका साथ महाकाली कोरिडोरबाट छुट्याएर दार्चुला तिङ्कर खण्डलाई पर्याप्त बजेट र छुट्टै आयोजनाका कार्यान्वयन गर्नका निमित्त म नेपाल सरकारको पुनः अत्यन्त गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
सांसद धर्मशिला चापागाईले पूर्व प्रधानमन्त्री ओलीले जनयुद्धका घाइतेलाई उपचार गर्न आफ्नो पार्टी कार्यालयमा बोलाउनु भन्दा पार्टी कार्यालयमा कार्यकर्ताको आत्महत्याको कारण खोज्न आग्रह गरिन्।
केही दिन अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा बोल्ने क्रममा जनयुद्धका क्रममा घाइते भएकाहरूलाई यदि उपचार पाउनु भएन भने मेरो पार्टी कार्यालयमा आउनु भन्नुभयो। मलाई एउटा के याद छ भने उहाँसँगै जेल नेल बसेका साना दुर्गा अधिकारी, मानकुमार तामाङहरू कहाँ छन् सायद उहाँलाई थाहा छ, म उहाँलाई सोध्न चाहन्छु। त्यसै गरी धर्मप्रसाद घिमिरे जो संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो, उहाँ गम्भीर बिरामी हुनुभयो। प्रधानमन्त्री समक्ष उहाँको परिवारले अनुरोध गरेकै आर्थिक सहायताका लागि तेरो हात लाग्न सकेन। त्यही रोगका कारणले उपचारमा अभाव हुँदा उहाँको निधन हुन पुग्यो। त्योभन्दा गम्भीर स्थिति दिगेन राजवंशीले बल्खु पार्टी कार्यालयमा आत्महत्या गर्नुपर्नेको कारण के थियो?
सांसद नारद मुनि राणाले स्वास्थ्य सामग्री सहयोगका निम्ति अमेरिकन सेनाहरू जिल्ला जिल्ला घुमिरहेको भन्दै यसबारे सरकार बेखबर रहेको बताए।
दार्चुलाका जयसिंह धामी आँखा अगाडि, नेपालीहरूको आँखा अगाडि मारिन्छन्, सरकार बोल्दैन। मेलम्चीको बाढी पहिरोमा अस्तव्यस्त छ जनजीवन, सरकार बेखबर छ। मेलम्ची आयोजना पुरिएको छ, सरकार बेखबर छ। सभामुख महोदय, सरकारको तिनवटा प्राथमिकता खोप, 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 खोप। एउटा खोप पनि ओली सरकारले ल्याएको भन्दा एउटा खोप पनि थप्न नसक्ने सरकार अहिले नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताको घरमा भेटिन्छ खोप। सम्मानित सभामुख महोदय, सभामुख महोदय, त्यति मात्र होइन, अहिले दसौँ हजार तिरेर भिआइपी बनाउँदाहरू ठुला बडाका घरमा खोप भेटिन्छन्। यति मात्र होइन सभामुख महोदय, मेरो हातमा एउटा कागज छ। विदेशी सेनाहरू, अमेरिकन सेनाहरू सहयोगको नाममा स्वास्थ्य सामग्री लिएर नेपालका जिल्ला जिल्ला घुमिरहेका छन्। कहाँ छ सरकार? कहाँ छ मेरो सरकार?
सांसद निरुदेवी पालले एमसीसी मान्य नहुने र विकासका नाममा बाह्य शक्तिको हस्तक्षेप कुनै हालतसम्म सह्य नभएको बताइन्।
पूर्व ओली सरकारले सर्वसम्मतिले संविधान संशोधन गरी कालापानी, लिपुलेख, लिम्पियाधुरासहित नक्सा जारी गर्यो। उक्त हाम्रो भूभाग कुनै पनि हालतमा हामीले लिनका लागि राष्ट्रिय एकता, राष्ट्रिय सहमतिको आवश्यकता होइन र सभामुख महोदय, एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको लागि राष्ट्रिय सहमति गर्नुपर्ने आवश्यकता किन आइलाग्यो सभामुख महोदय? एमसीसीले तयार पारेको प्रस्तावनामा उल्लेखित अवधारणामा नेपाल सरकारले छलफल गर्न, व्यवस्था बुझ्न र स्पष्टीकरण सोध्न समेत पाउने छैन। एमसीसी सम्झौतामा भएको कानुन नेपालको संविधानसँग बाँझिएको खण्डमा स्वत नेपालको संविधानमा उल्लेखित कानुन लागू हुनुपर्ने होइन र दुवै कानुन बाझिएको खण्डमा एमसीसीमा उल्लेखित कानुन लागू हुने भनिएको छ। एमसीसी परियोजनाका लागि मागिएको भूभाग र स्रोत अर्को कुना गर्न नपाउने गरी कानुनी रूपमा हस्तान्तरण गर्न भनिएको छ। यदि एमसीसी सदनबाट पारित भएको खण्डमा नेपाल सरकारले यसबारे कुनै जानकारी लिन चाहेमा एमसीसीबाट अनुमति लिनुपर्नेछ। यिनै आधारहरू काफी छैनन् र सभामुख महोदय, एमसीसी खारेज गर्नका लागि विकासका नाममा बाह्य शक्तिको हस्तक्षेप कुनै हालतमा सही हुने छैन। धन्यवाद।
शून्य समयमा बोल्दै सांसदहरूले आफ्नो क्षेत्रको विकास निर्माणका काममा ढिला सुस्ती भएको भन्दै छिट्टै सम्पन्न गराउनका लागि सरकारको ध्यान आकर्षण समेत गराएका थिए।